ईश्वरलाई धन्यवाद गर्छु। प्रभु मसीह येशूको नाउँमा एकचोटि जोरदार तालीले सम्मान गरौँ। आजको यो सुन्दर दिन, सुन्दर समय र पिताको महिमा सबातको यो दिन स्वयं पिताले दिनुभयो, यसको निम्ति पनि धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। आजको यो दिन हामी सम्पूर्णको लागि कुनै ठुलो चाडभन्दा कम्ती हुँदैन। हाम्रो लागि हमेसा महिमा भनेकै हाम्रो सबभन्दा ठुलो पर्व चाड हुने गरेको छ। यो सत्यता, यो आनन्द र यो धैर्यताको जीवन हामीले हरेक हाम्रा ती सोच विचारद्वारा नै हामी अगाडि बढ्न सकिन्छ र हाम्रो हरेक ती चालहरू जान्नेवाला, बुझ्नेवाला हाम्रो सृष्टिकर्ता परम ईश्वर हुनुहुन्छ र हामी हरेक क्षण उहाँको प्रशंसामा कमी कुनै घटी गर्दैनौँ। हाम्रो बाटो ती कठिनाइका, ती दुःखका, ती रोगभेदका, हरेक पीर बाधाका अनेकौँ त्यस्ता नराम्रा चिजहरू हटाउनेवाला स्वयं हाम्रो मार्ग बनेर हामीलाई यस धरती देखाउनु हुने सृष्टिकर्ताले हामीलाई त्यो मार्ग देखाइरहनु भएको छ भनेर हामीलाई उठाउनु हुने, चिनाउनु हुने यो सत्मार्ग, सच्चाइ भनेकै सत्यता हो। र हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ। जब हामी यो सत्यताको नाम लिन्छौँ र हाम्रा अग्रज अगुवा जुन नेपालमा मात्रै नभइकन देश विदेशमा नै परिचित हुनुहुन्छ, म सम्मान गर्न चाहन्छु। यस्तो आत्मीयता, यस्तो धैर्यता र यस्तो आनन्दको जीवन हामी भित्रै छ, हाम्रै सोच विचारमा छ भनेर चिनाउनु हुने अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँका सम्पूर्ण घर परिवारमा म एक मुष्टमै शिर झुकाएर नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी केन्द्रमा रहनुहुने सम्पूर्ण लिडरज्यूहरू लगायत नेपालमा मात्रै नभएर देश विदेशमा पनि यो सत्यताको यो महिमित कार्य गर्नुहुने सम्पूर्ण अग्रज अगुवाज्यूहरू, लिडरज्यूहरू, सम्पूर्ण ईश्वरका प्यारा सन्तानहरूमा पनि एक मुष्टमै शिर झुकाएर नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी सच्चाइ केन्द्र नेपाल शाखा कतार हाम्रो कार्य समिति सल्लाहकार प्रकाश दर्नाल सर हजुर र सम्पूर्ण लिडर सर हजुर, म्याम हजुर लगायत हजुरहरू सम्पूर्ण ईश्वरका प्यारा सन्तानहरू, साथै हाम्रो सञ्जाल अध्यक्षज्यू प्रकाश घोताने सर हजुर, सम्पूर्णमा म एक मुष्टमै शिर झुकाएर नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। हामीले जति पनि आज गवाईहरू सुन्यौँ, त्यो गवाई मात्रै नभइकन हाम्रो लागि आशिष हो। जस जसले गवाई सुनाउनु भयो उहाँहरूको जीवनमा जब सच्चाइको मार्ग, सत्यताको मार्ग चिन्नुभयो, कुनै पनि हामी यस स्थलमा जम्का भेट किन भयौँ भनेदेखि हाम्रो जीवनमा कुनै न कुनै त्यो तत्त्वले काम गरिरहेको थियो जुन हामीले चिन्ने थिएनौँ। हामी डराइरहन्थ्यौँ, कामिरहन्थ्यौँ, कुनै न कुनै माध्यमबाट तर्सित भइरहेका थियौँ। जब हामी कोही विखाती चिज अथवा कुनै पनि भनिन्छ नि, कोही कोही कति मूर्ख हुन्छन्, तिनलाई सोझो मान्छेले गिज्यायो भनेदेखि उसलाई हानि पुग्न सक्छ, हान्ने मार्ने गर्न सक्छ। किनभने हामीलाई थाहा छ त्यो मूर्ख हो, त्यसले हान्ने मार्ने गर्छ। त्योसँग हामीले जोरी खोज्यौँ भनेदेखि हामीलाई नोक्सान पुग्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ। त हामी जानी जानी त्यो मूर्ख मनुष्यसँग गएर ठोकियौँ भनेदेखि अवश्य नै हामीलाई नोक्सानी पुग्छ। हामी होसियार हुनु पर्यो। जुन हामीलाई नोक्सान पुर्याउने तत्त्व छ त्योबाट हामी टाढा रहनु परेन त, त्योबाट हामी जोगिनु परेन त, त्योबाट होसियार रहनु परेन त। त्यो नराम्रो चिज, नराम्रा सोच विचार हाम्रो दिलो दिमागमा भर्ने तत्त्व पनि त्यस्तै त्यो खतरनाक हो।
त्यसले सही मार्ग, सही सद्बुद्धि, सही निरोगी जीवन र निरोगी ती माध्यमहरूबाट हामीलाई अलग बनाउँछ, तोड्न चाहन्छ। जसरी त्यो मूर्ख मान्छेले हामीलाई, सोझा मान्छेहरूलाई नोक्सानी पुर्याउन चाहन्छ। जो चिज हामीलाई चाहिएकै छैन, हामी सोझा छौँ, मूर्ख मान्छे देखेर हामी बाटो तर्किन्छौँ, त्यसको नजिक पर्दैनौँ हामी। भनेदेखि त्यो नराम्रो चिज, नराम्रा सोच विचार, नराम्रो अङ्गीकार हामीलाई चाहिएकै होइन, हामी त्यसको नजिक किन जाने, त्यसको नाम किन लिने जुन हामीलाई चाहिएकै छैन। हामीलाई चाहिएको के छ? हाम्रो जीवनमा सही हाम्रो साथ दिने साथी होस् अथवा हाम्रो मित्र होस्, हामी त्यस्तोसँग सङ्ग गर्न चाहन्छौँ। हामीलाई अलग किन भनिएको? र पिताले तिमी अलग हौ, संसारभन्दा अलग जीवन व्यतीत गर किन भन्नुभएको भनेदेखि त्यो मूर्खहरू देखेर हामी आफ्नो बाटो तर्किन्छौँ नि, त्यसरी नै हामीलाई नचाहिने ती तत्त्वहरू देखेर हामी आफ्नो बाटो तर्काउँ। त्यो बाटो भनेको सच्चाइ, जुन सत्यता हो, जुन हाम्रो अग्रज अगुवाले छरिराख्नुहुन्छ यो वचन कि तिमी हरेकले सत्य बाटो चुन्न पाउने अधिकार लिएर आएका छौ त्यो सृष्टिका मालिकबाट। कुनै पनि मनुष्य कमजोरी छैन। हामीले डर राख्ने हो त्यो नराम्रो चिजसँग होइन, हामी हाम्रो सृष्टिका मालिक परमपितासँग डर राख्ने हो। पिता, कहीँ म हजुरबाट, हजुरको त्यो सत्यताको मार्गबाट कहीँ भड्केको त छैन, कहीँ बाटो बिराएको त छैन मैले, मलाई सत्मार्ग दिनुहोस् है। ईश्वर ईश्वर भनेर मात्रै पनि भएन, हामीले ईश्वरको साँच्चै नै हृदयबाटै मनन गर्न सक्नुपर्छ। हामी हरेक ती नराम्रा कार्यहरूबाट तर्किनु आवश्यकता छ। लालसना लगाउने धेरै हुन्छन्, कुरा बदल्ने धेरै हुन्छन्, जे पनि बोल्न सक्छन्। सच्चाई केन्द्र नेपाल शाखा कतारमा कोही पनि आएर उम्लो ठड्याउनुहुन्छ कि यहाँ यो चिज गलत भएको छ, त्यसको लागि जिम्मेवारी म हुन सक्छु। हाम्रो जति पनि सच्चाई केन्द्र नेपाल शाखा कतारका लिडरज्यूहरू हुनुहुन्छ, साँच्चै नै जति पनि सत्मार्ग अपनाउन सक्नुभएको थिएन, छोडेर जानुभयो, तर पनि कुनै दुःख मन छैन। पिता जान्नुहुन्छ कि कसले के गरेको छ भन्ने। पिता पिता मात्रै भनेर हामी पिताको राज्यमा प्रवेश हुनु सकिँदैन हजुर। त्यसको लागि मन बनाउनु आवश्यकता छ। त्यो मन बनाउनुको लागि हामी त्यो मूर्ख मान्छेतिर जाने होइन, बाटो तर्किनु आवश्यकता छ। हामी तर्केर राम्रा हाम्रा हामी अलग हुने भनेको नै त्यही हो। पितालाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। एकजना हामी जस्तै पिताका वचन बोल्ने एकजना अगुवा हुनुहुन्थ्यो। यो हाम्रो लागि ठुलो शिक्षा पनि हो। हर हामी ईश्वरका सन्तान नुहाइधुवाइ गर्ने, कपाल काट्ने, चट्ट बनेर हिँड्नु मन लाग्छ। हाम्रो मन साफ छ, सोच विचार साफ छ। त्यस्तै उहाँ अगुवा पनि आज कपाल काट्नु पर्यो, चिटिक्क हुनु पर्यो, महिमामा जानु छ, पिताका वचन बोल्नु छ। बार्बर सप जानुभयो। कुनै ईश्वरको राज्य नचिन्नु भएको व्यक्ति, जसरी हामी पहिला गनगन भएका कामहरू हामीलाई वास्तै हुने थिएन, हाम्रा घर परिवार साथीभाइको माया प्रेम साथ सहयोगको वास्तै हुने थिएन। हामी आफ्नो लागि मात्रै हेर्थ्यौँ र यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, यो बनेन, त्यो बनेन, गनगन गरिरहन्थ्यौँ, कचकच गरिरहन्थ्यौँ, आफूले आफैलाई कोसिरहन्थ्यौँ। त्यो अगुवा जानुभयो, सिटमा बस्नुभयो, बार्बर सपको कालीगरले कटिङ गर्न सुरु गर्नुभयो उहाँको कपाल, र बानी त्यही थियो, गनगनाउन सुरु गर्नुभयो।
फलानु जग्गा त्यो भएको छैन, फलानु जग्गा त्यो ऋणले दापेको छ, फलानु मलाई यस्तो रोगले सताइरहेको छ, काटिरहेको छ। भगवान पनि छैनन्, ईश्वर पनि छैनन्, कुनै त्यस्ता तत्त्व नै छैनन्, नत्र भनेदेखि म यस्तो कष्टमा हुन्थेँ भने एक्लै गनगन गरिरहेको छ। बानी त्यही त हो, हामी आफैले आफैलाई कोस्थ्यौँ जुन यो राज्य चिन्नुभन्दा पहिला। त्यसरी नै उसले पनि आफूले आफैलाई कोसिरहेको थियो, सरापिरहेको थियो। त्यो हामी जस्तै पिताका वचन सुन्न रुचाउने अगुवा, पिताका वचन बोल्न मन पराउने अगुवाले भन्नुभयो, त्यस्तो गनगन नगर्नुहोस्, भरोसा गर्नुहोस्, सृष्टिका मालिक हुनुहुन्छ, परमपितामा मन लगाउनुहोस्। ती अन्य चिजमा हजुरले जुन खर्च गरिराख्नु भएको छ, ती हजुरका ती बोली त्यो पिताको प्रशंसामा खर्च गर्नुहोस्। अवश्य नै हजुरको दिन सुध्रिन्छ, अवश्य नै हजुरको दिन उच्च हुन्छ। हामी जति पनि यस पृथ्वीमा छौँ उहाँको इच्छाद्वारा मात्रै छौँ, उहाँको इच्छा बिना कोही पनि यस पृथ्वीमा छैन। तर बार्बर सपको कालीगरले भन्नुभयो, कहाँ हुने ईश्वर हुनुहुन्थ्यो भनेदेखि म यस्तो दलदलमा, यति पिर चिन्ता, यति उसमा। उनले कोस्न थाल्यो। ठिकै छ, उहाँ अगुवा पनि आफ्नो जुन कटिङ गर्नुभयो जानुभयो। जाँदै गर्दाखेरि एकजना एकदमै कपाल लामो न लामो, एक दुई हात लामो कपाल भएको भुत्रे झुम्रे भएको व्यक्तिलाई देख्नुभएछ त्यो अगुवाले। उहाँलाई झलक्क याद आएछ कि त्यो बार्बर सपको कालीगरले त्यो आफैलाई आफैलाई कोसेको ती शब्दहरू याद गर्नुभएछ। त्यो व्यक्तिलाई च्याप्प समातेर लानुभएछ, लु होइन म तिम्रो कटिङ गरिदिन्छु, चट्ट हिरो बनाएर ल्याउँछु भनेर समातेर त्यही बार्बर सपमा जानुभएछ। ल हेर्नुहोस् त, यो व्यक्ति यस्तो यो जङ्गल बनाएर राखेको छ। बार्बर सपको कालीगरलाई भन्नुभएछ त्यो अगुवाले। अनि यो यत्रो बजार, यत्रो सिटीभरि यत्रो सिटी छ, तर पनि बराबर सपै छैन, कटिङ गर्ने त्यो मास्टरहरू नै भेटिएन भनेर त्यो अगुवाले भन्नुभएछ। किन नहुने, छ नि, यी मेरै छ, त्यहीँ पल्तिर छ, त्यहीँ पल्तिर छ, त्यहीँ पल्तिर छ। यो मान्छे त आउनु पर्यो नि बार्बर सपमा कटिङ गर्नको लागि, आए पो हामीले कटिङ गरिदिन्छौँ त, अब नआएपछि त यो भूतले भयो नि, झ्याउरे भयो नि भनेर त्यो बार्बर सपको कालीगरले भन्नुभएछ। अनि अगुवाले के जवाब दिनुभएछ भने, ठिकै छ, उहाँ आउनु भएन र उहाँको कपाल भूतले भयो, झुम्रे देखिन भयो, तर तपाईँको दोकानमा जहाँ यो साप यो कटिङ गर्ने ठाउँमा आउनुभयो र तपाईँले चट्टा कटिङ गरिदिनुहुन्छ र हिरो देखिनुहुन्छ। हजुरले अघि जुन आफैले आफैलाई कोस्नु भएको थियो नि, जसरी यो व्यक्ति अहिले हजुरको सपमा आएर अब चिटिक्क हुन्छ, तिमी पनि हजुर पनि त्यो आफूलाई आफैले कोस्न छोडेर ईश्वरको राज्यमा जानुहोस् त, तपाईँको हृदय पनि त्यसरी नै राम्रो हुन्छ, तपाईँका बाटा पनि त्यो जसरी यो एउटा भूतले व्यक्ति आएर हजुरको दोकानमा आएपछि बल्ल हजुरले राम्रो बनाइदिनु भयो नि, हजुर पनि ईश्वरको राज्यमा प्रवेश गर्नुहोस् त, हजुर पनि त्यति नै राम्रो हुनुहुन्छ। साँच्चै नै हामी ईश्वरको राज्यमा प्रवेश गर्नु छ भनेदेखि बरु आधा पेटै खाउँला, तर सत्यतालाई कहिल्यै पनि झुटो आश्वासना नदिउँ। जब झुटो आश्वासना दिन सुरु गर्छौँ नि, एक न एक दिन देखिन सुरु गर्छ त्यो, एक न एक दिन त्यसले पोल्न सुरु गर्छ, एक न एक दिन त्यसैले आफूले आफैलाई काटिरहेको हुन्छ। हामी होसियार हुनु आवश्यकता छ। सच्चाइले सत्यता सिकाएको आफ्नो जीवन सबभन्दा पहिला चिन कि म के हुँ र म के गर्दैछु। हाम्रो अग्रज अगुवाले कहिल्यै भन्नुहुन्न कि हाम्रो प्रतीक्षा गर। अग्रज अगुवाले के भन्नुहुन्छ भनेदेखि तिमीमा पनि त्यो सत्यता छ, त्यसलाई चिन्ने कोसिस गर। तिमीले पनि त्यो सत्यतालाई तिमीले उठाउन सक्छौ र हरेक लडेकालाई पनि तिमीले त्यो सत बाटो देखाउन सक्छौ। त्यसलाई चिन्ने प्रयास गर जुन तिमी भित्रै तिम्रै सोच विचारमा विराजमान छ भनेर हमेसा भन्नुहुन्छ। पिता जान्नुहुन्छ सच्चाइ ईश्वरले दिनुभएको नाम हो। सत्यता हाम्रो आमाको कोखमा राख्नुभन्दा पहिले उहाँले हामीलाई चिन्नुहुन्थ्यो, जान्नुहुन्थ्यो कि मेरा सन्तानहरू जब यो सुन्दर सृष्टिमा आउँछ र मेरो जय जयकार र प्रशंसा गर्छौँ र मेरो भण्डारबाट मैले तिनलाई आशिषको प्रसाद खन्याउने छु। नराम्रो चिजले बिगार्छ, बिगार्न खोज्छ, तडपाउन खोज्छ, तर त्यसबाट सचेत हुने अधिकार हामीमा छ। हामी सचेत हौँ, के सही हो के गलत हो हामी छुट्याम। अब मैले कुनै कार्य नराम्रो सोच विचार धारणा गरिराखेको छु र म हजुरहरू सबैबाट राम्रो चिजको अपेक्षा राख्छु भनेदेखि के त्यो सम्भव होला? सबभन्दा पहिला त म हो नि सुध्रिनु पर्ने, म हो नि के सही के गलत छुट्याउन सक्ने अधिकार त ममा छ नि। अनि बल्ल मैले हजुरहरूसँग त्यो अपेक्षा राख्न सक्छु कि म सही छु, म सही बने, मेरो हरेक सोच विचार सही छन् र मैले हरेकलाई त्यो नजरले हेर्न सक्छु। किनभनेदेखि पितालाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाममा। हामी साँच्चै नै त्यो सुन्दर आत्मा जान्नु छ, चिन्नु छ भनेदेखि सबभन्दा पहिला हाम्रो मन पितातिर होस्, हाम्रो सोच विचार उहाँतिर होस्। हरेक ती नराम्रा कार्यहरूबाट हामी होसियार रहौँ। किनभनेदेखि पितालाई धन्यवाद गर्छु, मलाई राम्रो कामहरू थाहा छ। कसलाई थाहा हुन्छ राम्रो कामहरू? हामीले जे गरे तापनि हामीलाई सास दिनेवालालाई थाहा हुँदैन। मैले यो शिक्षा कतिचोटि भनिसकेको छु। मैले हाम्रो प्रेम सर हजुरलाई कुनै चिज झुट बोलेँ, मेरो फाइदा भयो, उहाँलाई नोक्सान भयो। उहाँले सोच्नुहुन्छ कि म नोक्सान भुगत्नु पर्यो, तर बिएमले नोक्सान गरेको भन्ने उहाँलाई थाहा हुँदैन। जब जब त्यो फाइदा भएको चिज मैले इस्तेमाल गर्छु नि, उहाँसँग त झुट बोल्यो, उहाँलाई त थाहा भएन, तर मेरो मनलाई मैले झुट बोल्न सक्छु, त्यसले त मलाई त काटेको हुन्छ क्या, कहीँ न कहीँ मलाई काटेको हुन्छ कि यो त मैले त झुट बोलेर उपलब्ध गरेको वस्तु हो अथवा रकम हो, कुनै पनि चिज वस्तु। त्यसो भएर नै सच्चाइले सिकाउँछ कि सबभन्दा पहिला आफूलाई चिना कि म को हुँ र म के गर्दैछु। साँच्चै म हरेकको नजरमा नजर मिलाउन सक्छु कि सक्दिनँ, त्यो सोच। पिता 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 पिता, पिताले दिनुभएको, पिताले दिनुभएको, पिताले गलत काम गर भनेर कसैलाई पनि दिनुभएको छैन। गलत काम गर्ने त जुन शक्ति सामर्थ्यको बावजुद पनि खसालिएको थियो नि, पिताको विपरीत गएर हो त्यो खसालिएको काम गर्ने अनि पिताको नाम लिने त्यो व्यक्ति 2-4 दिन 10 दिन अन्त्य अवश्य नै उसको नराम्रै भएर छोड्छ। किनभनेदेखि राम्रो काम गर्छु भनेर उठ्ने धेरै छन्, धेरै छन्। ए सर हजुर यस्तो काम नगरिदिनुहोस् न, निर्दोष सन्तान अगाडि बस्नुभएको हुन्छ, कसरी नजरमा नजर मिलाउनुहुन्छ र शिक्षा वचन दिनुहुन्छ। ईश्वरले दिनुभएको नराम्रो काम ईश्वरले दिनु हुँदैन हजुर। ईश्वरले त राम्रा सोच विचार दिनुहुन्छ। कार्य गर्ने हामीले हो, छुट्याउने हामीले हो कि यो राम्रो हो कि गलत हो भनेर सद्बुद्धि त पिताले भरिदिनु भएको छ त हरेकको दिलो दिमागमा। फेरि पनि हामी पिताले दिनुभएको पिता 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 भन्नै पर्दैन। जब हामी सत्मार्गमा लाग्छौँ पिताले त नमागेको चिज पनि दिनुहुन्छ। जब हामी सही सोच विचार धारणा गर्छौँ, जब ईश्वरले दिनुभएको हरेक ती कार्यहरू यो जीवनको लागि हामी चिन्न सक्छौँ कि पिता मलाई यति सुन्दर जीवन दिनुभयो, मलाई त्यो सोच विचार दिनुहोस् कि म मेरो कारण कसैलाई पनि नोक्सानी नहोस्, कसैको पनि चित्त नदुखोस्, हरेकलाई हजुरको मार्ग त्यो सत्यताको बाटो देखाउन सकौँ। हामी हरेकले मागौँ। हामीले माग्ने पनि त्यही हो। नराम्रो चिजले पोल्छ, छटपटाउँछ जब राम्रो शब्द सुनिन्छ, किनभनेदेखि अपच हुन्छ। राम्रो शब्द अपच हुन्छ, नराम्रोले चलाएको त्यो जति पनि छ अपच हुन्छ। हेर्नुहोस् म्याम हजुरलाई हेर्नुहोस् त, किनभनेदेखि राम्रा चिजहरू नराम्रो चिजले जब आक्रमण गरिरहेको छ नि शरीरमा, सुन्नु सक्दैन, ऊ तडपिन थाल्छ, उसलाई पोल्न थाल्छ, उसलाई त भुङ्ग्रो, त्यो आगोको भुङ्ग्रो खनाए बराबरी हुन्छ टाउकोबाट जब नराम्रो चिजलाई, त्यसलाई त्यति नै पोलिरहेको हुन्छ। तर पितालाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाममा यसै गरी यसै क्षण हटिसक्यो, हरेक ती नराम्रा चिजहरू हटिसके। हाम्रो सोच विचार बलियो हुन्छ नि, हाम्रो हरेक ती शब्दहरू पनि त्यति नै बलियो हुन्छ जुन पिताको योजना र आशिषले हामीलाई प्राप्त भइरहेको छ। किनभनेदेखि उहाँले हेर मैले तिम्रा सामुन्ने ढोका खुल्ला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। पिताको जय जयकार र प्रशंसा र राम्रो कार्य गर्ने ढोकाहरू पिताले हाम्रो लागि खुल्ला राखिदिनु भएको छ। रोकावट त्यो बेला आउँछ जुन बेला हामी भड्किन थाल्छौँ, जुन बेला हाम्रो मन बदलिन थाल्छ, जुन बेला हामी तितर बितर हुन थाल्छौँ, के सही हो के गलत हो छुट्याउन सक्ने शक्ति सामर्थ्य त्यो सोच विचारै हामीबाट गुमिसकेको हुन्छ। मसँग एउटा कुरा गर्नुहुन्छ भनेदेखि अर्कासँग अर्को कुरा गर्नुहुन्छ, अर्कासँग अर्को कुरा गर्नुहुन्छ भने अर्कासँग अर्को कुरा, किनभने ऊ तितर बितर भइसकेको छ, उसमा त्यो स्थिरता गुम भइसकेको छ। किनभने सही कार्य गर्नेको लागि ढोका हमेसा के हुन्छ त खुल्ला भइरहेको हुन्छ र पिताले खुल्ला बनाइदिइसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाममा। समय 3 घन्टा समय साँच्चै नै यो पिताको जय जयकार र प्रशंसाका यी शब्दहरू, गवाईहरू त्यस्तै, शिक्षा वचन भजन त्यस्तै, कसरी बित्छ थाहा हुँदैन। जब सुरु सुरुमा पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा सच्चाइ सत्यतालाई चिनियो। श्रीमतीज्यूले जाउँ गएर त बुझ्नुहोस्, एकचोटि सुन्नुहोस् न सर म्याडमको शिक्षा वचन कस्तो हुन्छ, मन परेदेखि ठिकै छ, मन नपरे पनि ठिकै छ भनेर लिएर जानुभयो। कार्पेटमा बसेको घुँडा करकर खाएर 3 मिनटभन्दा बस्न सकेको भएदेखि के त नि, फेरि उठ्छु फेरि बस्छु, अब 3 घन्टा बस्नै पर्यो। अनि बोल्नुहुन्छ शिक्षा वचन के हो के हो, कताको हो कताको, कहाँ सम्झिनु, के बोल्नु भएको होला। तर पिताले जब चुन्नुहुन्छ नि अनि त्यहाँबाट दिनु हुँदो रहेछ क्या, बुझ्ने शब्दहरू त्यो विचार दिनु हुँदो रहेछ। सच्चाइ चिनेको साँच्चै नै अहिले 2015 लास्टमा हो भनेपछि 10-11 वर्ष नै भयो। तर असली ईश्वरको सन्तान बनेको 5 वर्षमा टेक्दैछ, सिर्फ 5 वर्षमा टेक्दैछ। ईश्वर पहिला मैले नि भनेकै हो, हरेक ठाउँमा गएको पनि हो, तर ईश्वरको आशिष प्राप्त गर्नको लागि, उहाँको योजना देख्नको लागि आत्माको आँखा खोल्नुपर्ने हुन्छ। बाहिरी आँखाले त सुन्दर यो संसारै देखेका छौँ, हेर्नुहोस् त हजुरहरूलाई कति राम्रो बनाउनु भएको छ पिताले, तर हजुरहरूको आत्मालाई देख्नुलाई नै हामीले आत्माको त्यो नजर खोल्नुपर्ने हुन्छ। सृष्टिकर्ता परमेश्वर तिनै लोकका मालिकलाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाममा। हजुरहरू सम्पूर्ण जे जे इच्छा चाहत राखेर यस पवित्र मन्दिरमा आउनुभएको छ, सम्पूर्णको हरेक ती नराम्रा चिजहरू प्रभु मसीह येशूको नाममा हटिसक्यो। यसै गरी यसै शिक्षा वचनद्वारा र एकदमै पिताले उन्नति प्रगति आशिषको प्रसाद गराइसक्नुभयो भन्दै आज पिता परमेश्वर मेरो मुखारबिन्दु भएर जति पनि बोल्नुभयो, कुनै बोल्दाखेरि घटी कमी त्यस्तो कमजोरी भएछ भने पनि सृष्टिकर्ता परमेश्वरले क्षमा गरिदिइसक्नुभयो र हजुरहरू सम्पूर्णले पनि क्षमा गरिदिइसक्नुभयो भन्दै आजको सञ्चालिका हाम्रो म्याम हजुर, गुना म्याम हजुर, साँच्चै नै पिताले एकदम अडारा खडा बनाउनु भएको छ। उहाँलाई अझ पिताले शक्ति सामर्थ्यको साथमा अगाडि बढाइसक्नुभयो। उहाँको घर परिवार सम्पूर्णलाई भन्दै म यसै वचनद्वारा म यसै शिक्षाद्वारा बिदा हुन चाहन्छु। सम्पूर्णमा फेरि पनि हृदयबाटै शिर झुकाएर नमन गर्न चाहन्छु। हस्त नमस्कार।